जय मङ्गोल। हामी चाहिँ यतिखेर दोलखाको खरीढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ। ठिकै राखेको रहेछ यहाँ नाम चाहिँ, पुरै ढुङ्गै ढुङ्गा छ यो है। पहिला रोपवे बनाएर चाहिँ यो ढुवानी गर्ने थिएछ, पछि यसलाई चाहिँ बन्देज लगाएर यो चाहिँ अहिले यहाँको उत्खनन चाहिँ रोकिएको रहेछ। मेरो क्यामेरा त्यति राम्रो भएन, नत्र भने यो ठाउँ चाहिँ साह्रै राम्रो हो।
त्यो मैले त्यो सान्छ मिसको होटेलै भेटिनँ नि।
ल जय मङ्गोल साथीहरू, यतिखेर हामी दोलखाको खरीढुङ्गा भन्ने ठाउँमा आइपुगेका छौँ।
होटेलमै अफिस छ भन्थ्यो, मैले
र यहाँको गिटी ढुङ्गाहरू चाहिँ पहिला रोपवेको माध्यमबाट चाहिँ
नभएपछि चाहिँ कसरी।
ढुवानी गर्ने थिएछ, अहिले चाहिँ यो रोकिएको रहेछ, यसलाई चाहिँ रोकेको रहेछ। र यो निकै जाडो ठाउँ छ, यो अत्यन्तै जाडो ठाउँ। चरीकोट चाहिँ यतापट्टि छ, यहाँ देखिँदैन। देखिएको चाहिँ दोलखाको चरीकोट बजार हो है साथी हो। राम्रो देखिएको छैन, हुस्सु लागिरहेको छ, पानी छिट्याउँदैछ। यो चाहिँ चरीकोट बजार हो दोलखाको है साथीहरू। धेरै अगाडिदेखि नाम सुनेको, आज चाहिँ आउन पाइयो। चरीकोट बजार फर्स्ट टाइम आइयो है यो चाहिँ।
पेट्रोल पम्प हुन्छ, पेट्रोल हुन्छ होइन होला यो त। सर पेट्रोल पम्प कहाँ छ?
चरीकोटको जोगीहरू उता झापामा निकै छ हौ। चरीकोटको जोगीहरू नि बहुत छ, जोगीहरूको यतै रहेछ नि मेन ठाउँ।
गिरी गिरी होइन,
जोगी जोगी
जोगी गिरी। पेट्रोल पम्प होइन यो।
ए हो, बजार रहेछ चरीकोट। कालीकोट कोट पनि कति हो नेपालमा है। इन्डियाको जोरथाङ जस्तो लाग्यो त्यो त, सिक्किमको तल रहेछ बस पार्क है।
यस्तो पो रहेछ है।
हजुर।
यही होला।
सुन्तला चाहिँ पूर्व पश्चिम सबैतिर।
चिसो ठाउँमा हुन्छ नि त सुन्तला। हिउँदको ठाउँमा छ। मेन चोक चाहिँ यही रहेछ है सर।
फर्क्यौँ होला, फर्क्यौँ है।
हेलो साथीहरू, सबैलाई जय मङ्गोल। आज हामी दोलखा चरीकोटदेखि छेउमै रहेको यो चरिघ्याङ गुम्बामा आइपुगेका छौँ। यो गुम्बा चाहिँ धेरै पुरानो गुम्बा हो र यो गुम्बा चाहिँ नेपालको साम्राज्यवादी शासकहरूको कारणले गर्दाखेरि निकै जीर्ण अवस्थामा पुगिसकेको थियो। तर अहिले लोकतन्त्र आएसँगै यसको स्वरूप बदलिएको हो कि भन्ने आभास भइरहेको छ। र यो ऐतिहासिक गुम्बामा आउन पाइयो, धेरै खुसी लागेको छ। हामी केही साथीहरू र टिमै आएका छौँ। ल, जय मङ्गोल। एउटा यहाँ ग्रुपिङ फोटो चाहिँ निकाल्नु पर्थ्यो हामीले। यो चाहिँ दोलखाको चरीकोट बजार छेउमा रहेको चरिघ्याङ गुम्बा हो। यो धेरै पुरानो र ऐतिहासिक गुम्बा हो। यो चाहिँ 72 सालको भूकम्पले ध्वस्त भएको थिएछ। त्यस पछाडि यो पुनर्निर्माण गरिएको रहेछ। म यसको दृश्य चाहिँ वरिपरिबाट देखाउन चाहन्छु। पहिला यसको डिजाइन कस्तो थियो भन्ने कुरा चाहिँ यहाँनिर फोटोहरूमा राखेको भए अत्यन्तै राम्रो हुन्थ्यो, तर त्यो चाहिँ राखेको रहेन रहेछ होइन। र यसको अवस्था चाहिँ निकै यहाँको साम्राज्यवादी शासकहरूको कारणले गर्दाखेरि अत्यन्तै जीर्ण भइसकेको थिएछ, जुन कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो पुस्तक मङ्गलवाद, बाहुनवाद र माओवादमा पनि मेन्सन गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि पनि यो चाहिँ धेरै पुरानो गुम्बा र ऐतिहासिक गुम्बा हो भन्ने कुरा झल्किन्छ। र यसको यो चाहिँ पछाडिपट्टिको भाग हो होइन, पछाडिपट्टिको भाग हो। र यहाँबाट हामीले चरीकोट बजार चाहिँ मजाले निहाल्न सक्छौँ। यो देखिएको चाहिँ चरीकोट बजार हो साथीहरू, है त। ल, यसको यो पछाडिपट्टिको भाग हो, यो पश्चिमपट्टिको भाग चरिघ्याङ गुम्बा ऐतिहासिक गुम्बा हो साथीहरू, धेरै पुरानो गुम्बा रहेछ यो। महामानव डाक्टर गोपाल गुरुङजीले 7-8 वटा पुरानो गुम्बाहरूको चाहिँ नाम मेन्सन गर्नुभएको थियो। त्यसमा यो पनि एउटा हो चरिघ्याङ गुम्बा दोलखाको, र अर्को चाहिँ माथि गोर्खाको चुन गाउँको एउटा गुम्बाको पनि नाम समावेश गर्नुभएको थियो आफ्नो पुस्तकमा। र यो गुम्बामा आउन पाइयो, धेरै खुसी लागेको छ साथीहरू। सबैलाई जय मङ्गोल। ल, हामी चाहिँ यतिखेर दोलखा जिल्लाको यो बैतेश्वर गाउँपालिका गैरीमुदी भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँनिर चाहिँ सेकेन्डरी स्कुल भन्छ त हौ, हेर्दा त सानो छ त। हामी यहाँ आइपुगेका छौँ, स्टुडेन्टहरू खेलिरहेको छ। यो चाहिँ काठमाडौँबाट लगभग लगभग हामी 6 घन्टा पूर्व उत्तर आइसक्यौँ। अब सुन्तला यहाँनिर खिच्न मन लाग्यो सुन्तला है, बोटमा डम्मै पाकिरहेछ, क्यामेराले खिचै खिचेन होइन, यस्तो राम्रो फल्दो रहेछ, पुरा रहेछ रमाइलो। ल घुमाउँदैछ ट्याक्सर, ल सुन्तला पहिला निकाले ल पछाडिको आमा। ल ट्याक्सर जय मङ्गल। ल ट्याक्सर हुनुहुन्छ है पछाडि। ल आज चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनका ऐतिहासिक व्यक्तित्व, सङ्गठनका धरोहर आदरणीय दाई जलन्धर पाख्रिन दाईको घरमा आइपुगेका छौँ। र उहाँले चाहिँ बाटैभरि यो फुलले सजाउनु भएको रहेछ, धेरै सुन्दर लागेर मैले यो भिडियोमा कैद गर्न मन लाग्यो। हाम्रो साथीभाइहरू आइसक्नु भएको छ यहाँनिर। हामी यतिखेर 5वटा बाइकमा 10-11 जना आएका छौँ। आदरणीय दाई हाम्रो जलन्धर पाख्रिन त्यहाँनिर हुनुहुन्छ। खुसी लाग्यो आज यो ठाउँमा मलाई आउनु मन लागेको थियो, आज आउने चाहना पुरा भयो।
त्यो के अब त्यो आज त्यो आचार संहिताको कुराहरू के के भयो होइन, त्यो किरण दाईहरूलाई भनिदिनु है मिटिङमा भएको कुराहरू सबैलाई सुनाइदिनु।
तपाईँ यतै पो हुनुहुन्छ? ल हाम्रो दाइ आइपुग्नु भयो। जय मङ्गल दाइ।
जय मङ्गल।
ल यहाँ बन्दै रहेछ दाइको सानो भवन।
जय मङ्गल।
जय मङ्गल। ल हाम्रो आदरणीय दाइ चलनदान पाख्रिनज्यूको घरमा चाहिँ हामी आइपुगेका छौँ। फुलबारीले बाटैभरि सजाउनु भएको रहेछ उहाँले। धेरै सुन्दर ठाउँ, काठमाडौँदेखि धेरै टाढो रहेछ यो।
के ठाउँ हो?
यो के पो मैले पनि बिर्सेँ कि।
अघि भनिदियो
ए गैरीमुदी एक नम्बर।
गैरीमुदी, चरीकोट गैरीमुदीमा चाहिँ आएर हामी चरीकोट गैरीमुदीको चाहिँ यो सुन्तला अति फल्यो रहेछ,
ल यो छुनलाई मात्रै होइन सर कि खानलाई पनि हो?
खानै मिल्छ।
हो, झ्याम्मै फल्या रहेछ होइन।
एउटा टिप्यौँ खाइदिउँ।
हामी चाहिँ खरीढुङ्गामा छौँ यतिखेर। चन्द्र दाई।
यो चाहिँ दोलखा जिल्लाको खरीढुङ्गा भन्ने ठाउँमा रहेको नेचुरल एउटा ताल रहेछ। माथि फुटबल ग्राउन्ड रहेछ है। क्यामेरामा आएन क्या हो। निकै ठुलो छ यो तलाउ। बोटिङ पनि गर्दो रहेछ यहाँ मान्छेहरू, तर सबै बोटहरू थन्किरहेको छ यति सुन्दर ठाउँमा पनि। सायद जनता बेरोजगार भएर होला जस्तो लाग्छ। वाह, क्या सुन्दर ठाउँ हो। तर यहाँ चाहिँ हिउँ पर्ने ठाउँ रहेछ जाडोमा चाहिँ साथी हो। यो माइनसमा जाने ठाउँ रहेछ। अहिले पनि जाडो छ। त्यतिखेर यो सिन्धुपाल्चोकको खाडीचोर भन्ने ठाउँमा छौँ। यो काठमाडौँबाट आउने बाटो हो र यो चाहिँ यो बस गइरहेकोतिर चाहिँ यो दोलखातिर जाने भयो। सिधै माथि गयो भने चाहिँ यो तातोपानी नाका हुँदै चाइनातिर जाने बाटो रहेछ। र यहाँनिर एकछिन खाना खान पर्ने स्थिति भयो। ठ्याक्कै 10 बजेको कारणले गर्दाखेरि खाना खाएर फर्क्यौँ भन्ने हिसाबले चाहिँ एकछिन खाना खान बसेको साथीहरू। साथीहरू जय मङ्गल। म चाहिँ यतिखेर यो सिन्धुपाल्चोक जिल्लाको खाडीचोर भन्ने बजारमा आइपुगेको छु र यो चाहिँ निकै ठुलै बजार रहेछ। यहाँदेखि जस्ट राइट साइड चाहिँ सिन्धुपाल्चोकको यो सुनकोशी गाउँपालिका सुरु हुने रहेछ। र यो बाटो चाहिँ सिधै माथि गयो भने राइट साइड गयो भने दोलखातिर जाने भयो। सिधै उकालो लाग्यो भने चाहिँ तातोपानी नाका हुँदै चाइनातिर पुगिने रहेछ साथीहरू है। तातोपानी नाका